अब म सुरु गरेँ है त।
हस्, हुन्छ, समय लिनुहोस् ल।
महान यसको नाममा मेरा सम्पूर्ण आदरणीय प्रियजनहरूलाई म तुच्छ मनबहादुरबाट साथै बेरसेबा प्रार्थना भवनबाट प्रेमी जय मसीह।
जय मसीह।
र सर्वप्रथम म आफ्नो पहिला सानो परिचय दिन चाहन्छु, किनभने मनबहादुर राणा मेरो नाम हो र अझै राम्रोसँग चिन्न चाहनुहुन्छ भने मेरो ससुरा बुवा टेकबहादुर राणा र कान्ति राणा मेरो सासु आमा हुनुहुन्छ। उहाँ चाहिँ नि वहीँ सिङ्गापुरमा प्रभुलाई पाएको कुरा यहाँ अहिले सुन्नमा आयो र बडो खुसी लाग्यो उहाँको नाम सुन्दाखेरि। र धन्यवाद छ प्रभुले फेरि पनि यो सुन्दर समय सुन्दर मौका फेरि पनि दिनुभयो तुच्छलाई। र म सर्वप्रथम पहिला प्रभुसँग सहायता माग्छु छोटो। र हाम्रा विश्वासयोग्य प्रेम प्रभु, म तुच्छ बडो दिनता नम्र बनिकन यस घडी यस समय आउँदछु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, सुन्दर समय फेरि पनि तुच्छलाई दिनुभयो, जस्तो छु त्यस्तै आएको छु। प्रभु तपाईँको अनुग्रह दया चाहन्छु, धन्यवाद छ। परमेश्वरले फेरि पनि तुच्छलाई बचाएको दिनदेखि यस घडीसम्म तपाईँ परमेश्वरले सम्हालिराख्नु भएको कारणले प्रभु तपाईँको महिमा अनि प्रशंसा गर्न तुच्छले पाएको छु। यसको लागि पनि हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद छ। आज जुन यो सेवकाई यसरी राखिएको छ प्रभुज्यू, विशेष यो नन्दकुमारी आमाको विषयमा लिएर आज प्रभुज्यू सन्ताउन सेवकाई साथै उहाँको गवाईको विषयमा लिएर यसरी हामी तुच्छ लगायत यसरी उपस्थित भएका छौँ। प्रभु तपाईँ परमेश्वरले माथि आएर सहायता गर्नुहोस् र तुच्छलाई पनि प्रभु तपाईँ परमेश्वरको अनुग्रह रहेको होस् र जति प्रभु उहाँको विषयमा यसरी गवाई दिनुपर्छ प्रभुजी वास्तविक कुरो जीवनको विषयमा र उहाँले गरेका कुराहरू, उहाँले प्रभुजी यसरी तपाईँ परमेश्वरलाई स्थान दिएका कुराहरू, जुन कुराहरू बताउनुपर्छ तुच्छलाई सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ। अब यो सुन्दर मौका दिनुभएको छ, जुन सेवकाहरू भइराखेको छ, अब अरू हुनेवाला छ, सबै सेवकामा आशीर्वाद तुच्छलाई तपाईँहरूलाई जिम्मा लाउँदै छोटो धन्यवाद बिन्ती प्रार्थना हामीलाई उद्धार दिने मुक्ति दिने प्रभु ख्रीष्टको चरण सुस्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
यहाँलाई म धन्यवाद दिन्छु। तुच्छलाई पनि यो यसरी अनलाइनबाट यो छोटो गवाही दिनको निम्ति यसरी मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। विशेष म के भन्न चाहन्छु भने मेरो खास जन्मस्थल चाहिँ नि स्याङ्जा वालिङ दोबाटे गाउँमा हो र म चाहिँ नि कसरी प्रभुलाई पाएँ भन्ने विषय म तपाईँलाई बताउन चाहन्छु र उहाँ आमाको चाहिँ नि केही गवाहीहरू म दिन चाहन्छु। र विशेष गरेर म चाहिँ नि पढाइको सिलसिलामा, किनभने गाउँमा जम्मा 6 क्लाससम्म स्कुल थियो, त्यसपछि बाहिर पढ्न जानु पर्ने थियो यसो 10 क्लाससम्म पढ्नको निम्ति। र यो पढाइको विषयमा चाहिँ नि यसरी घर परिवारमा सल्लाह गर्दाखेरि मलाई एकदमै यसरी टाढा स्कुल थियो एउटा गाउँ पिँढीखोला भन्ने ठाउँमा, त्यहाँ पढाउनको निम्ति उहाँले बुवाले मलाई चाहिँ पठाउने कुरा गर्नुभएको थियो। तर दाजुले दुःख पाउनु भएको हुनाले, पहिला दाजु पढ्नु भएको थियो, उहाँले सबै कुरा चाहिँ नि दुःख पाउनु भएको हुनाले होइन भाइलाई चाहिँ नि वालिङमा पढाउनु पर्छ भनेर उहाँले चाहिँ बिचरा दाजुले मलाई वालिङ पढ्नको निम्ति व्यवस्था गरिदिनु भयो। र वालिङ पढ्नको निम्ति तल वालिङमा झर्दा हुँदै म आफ्नो आफन्ती यसरी तपाईँ हजुरले चिन्नुहुन्छ, पहिला चाहिँ नि यो बसन्ती बहिनीको बुवा टोप बहादुर स्कुल मण्डलीको चाहिँ नि पहिला जिम्मेवारी हुनुहुन्थ्यो। उहाँको घरमा म चाहिँ नि पढ्नको निम्ति बसेँ। उहाँहरू त्यति बेला हङकङमा ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, उहाँ हङकङमा हुनुहुन्थ्यो। त्यसकारण चाहिँ नि उहाँहरू पछि आउनु भएको हो। अनि म चाहिँ नि त्यहाँ बस्दाखेरि दुईवटा बजै हुनुहुन्थ्यो, आमातिरको आमा र बाबातिरको बाबा हुनुहुन्थ्यो र उहाँसँग बसेँ। बस्दै गर्दाखेरि म चाहिँ नि यही 2042 सालमा म वालिङमा झरेको हो। अनि त्यसपछि बस्दै गर्दाखेरि सिङ्गापुरबाट फेरि यहाँ नन्दकुमारी आमाहरू आउनुभयो। 1985 डिसेम्बरतिर उहाँहरू आउनुभयो। र आउँदाखेरि त्यही जुन घरमा म बसेको थिएँ त्यही घरमा चाहिँ नि उहाँ बस्नुभयो, तल्लो फ्ल्याट लिएर। बस्दा हुँदाखेरि अब बिस्तारै बिस्तारै चाहिँ नि म पनि त्यहीँ बसेँ। अनि बस्दाखेरि बिस्तारै बिस्तारै चिन्न जाने भयो। अनि उहाँले मलाई बोलाउँदाखेरि सुरुमा अब म गाउँबाट झरेको मान्छे है, अनि उहाँले यति मिठोसँग बोल्नुभयो, छोरा बाबु तिम्रो घर कहाँ हो भनेर उहाँले भन्नुभयो। किनभने उहाँले पछि चिन्नुभयो, आखिरीमा पछि चाहिँ नि उहाँ हाम्रो नातेदार पर्ने रहेछ पछि बुझ्दै जाँदाखेरि। अनि उहाँले भन्नुभयो, छोरा यहाँ आऊ त भन्नुभयो। अनि यस्तो मिठो प्रकारले बोल्नुभयो, उहाँको बोली एकदम मिठो थियो, किनभने प्रभुलाई पाएको व्यक्ति हुनुहुँदो रहेछ। त्यसै गर्दाखेरि यति मिठो प्रकारले छोरा भनेर सम्बोधन गर्नुभयो। अनि त्यसपछि मैले आमा नमस्कार भने, त्यति बेला मैले प्रभुलाई पाएको थिइनँ। अनि उहाँले मलाई बोलाउनु भयो र आऊ बस भनेर भन्नुभयो। अनि बस्दा हुँदै उहाँले भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। अनि त्यति बेला उहाँले मलाई भन्नुभयो, छोरा म तिमीलाई एउटा कुरा भन्न चाहन्छु भनेर उहाँले भन्नुभयो। अनि उहाँले त्यसो भनेपछि आमा भन्नुहोस् न के कुरा हो, मैले यही कुरा मैले भने। अनि उहाँले आमाले भन्नुभयो, बाबु तिमीले परमेश्वरको विषयमा सुनेछौ, प्रभु येशू मसीहको विषयमा तिमीले सुनेछौ भनेर उहाँले भन्नुभयो। अनि मैले त अब प्रभु येशू मसीहको विषयमा त मैले खासै केही पनि सुनेको थिएन। त्यही हो, किताबमा पढ्दाखेरि अब प्रभु येशू मसीह त्यो क्रुसमा टाँगिएको मात्रै मैले देखेको थिएँ। अनि त्यो क्रुसमा टाँगिएको कुरा अब भगवान् पनि यसरी क्रुसमा टाँगिन्छ भन्ने कुरो मेरो मनमा प्रश्न उठ्थ्यो। तर वास्तवमा प्रभु येशू मसीह किन क्रुसमा टाँगिएको रहेछ भन्ने कुरो पछि मैले बुझ्न पाएँ। र यसरी उहाँ आमासँग म चाहिँ नि रहन पाएँ। बस्दा हुँदै उहाँले बिस्तारै बिस्तारै उहाँले मलाई प्रभु येशू मसीहको विषयमा परिचय दिँदै परिचय दिँदै लानुभयो। र वास्तवमा म पापी रहेछु भन्ने कुरो मैले बुझ्न पाएँ। र यसकारण उहाँले मलाई सबै कुराहरू पापको विषयमा बताउँदै लानुभयो र अनि म चाहिँ नि साँच्चै पापी रहेछु भनिकन मैले आफ्नो पापलाई स्वीकार्न पाएँ। र यसरी उहाँसँग एकदमै अब स्कुल जानुभन्दा पहिला बिहान पख बाबु आऊ यहाँ चाहिँ सेवा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि उहाँले वचन खोली खोली मलाई बिस्तारै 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 सिकाउँदै लानुहुन्थ्यो अनि बताउँदै लानुहुन्थ्यो, प्रभु येशू मसीहको परिचय दिँदै लानुहुन्थ्यो। अनि यसरी अनि उहाँले डोर्याउँदै लानुहुन्थ्यो। अनि फेरि स्कुल जान्थेँ म, स्कुलबाट आएपछि पनि बेलुका फेरि बोलाउनुहुन्थ्यो, बाबु छोरा आऊ यहाँ परमेश्वरको वचन पढाउँ, आऊ बाइबल पढाउँ भनेर भन्नुहुन्थ्यो, सङ्गति गरौँ भन्नुहुन्थ्यो। यसरी मलाई चाहिँ उहाँले सुरुमा डोराउनु भयो। र त्यो समयमा पञ्चायती काल थियो, बडो चाहिँ यसरी त्यो सेवा गर्नको निम्ति अलिकति गाह्रो पनि थियो, किन समाजहरूले एकदम घृणा गर्थ्यो। साथसाथै त्यहाँ त्यति बेला चाहिँ अब सिङ्गापुर बुवा पनि एकदमै विरोधी हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ एकदमै रोक्सी खाने ट्वाके हुनुहुन्थ्यो एक नम्बर है, जहिले पनि रोक्सी खाएर आउनुहुन्थ्यो। अब उहाँ चाहिँ नि अब यस्तै समय बित्दै जाँदाखेरि अब पछि चाहिँ नि अब उहाँले अर्को विवाह गर्नुभयो। विवाह गरेपछि बुवा फेरि त्यो घरबाट उहाँ कान्छी परिवारसँग बस्न लाग्नुभयो अन्तै। अनि त्यसपछि उहाँ चाहिँ नि अब आउनुहुन्थ्यो बेला बेलामा। आउँदाखेरि हामी आमा र म चाहिँ नि बसेर बाइबल पढिराख्थ्यौँ, पढ्दै गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। अनि त्यसपछि उहाँले चाहिँ नि आमालाई एकदम अपशब्दहरू, नराम्रो शब्दहरू बोल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि उहाँले मेरै अगाडि चाहिँ आमालाई यसरी समाएर, बालमा समाएर भित्तामा डङ यता डङ अनि भुइँमा पछार्नुहुन्थ्यो। अनि त्यसपछि एकदमै नराम्रोसँग पिट्नुहुन्थ्यो, बहुत नराम्रोसँग गाली गर्नुहुन्थ्यो। अनि मैले त केही पनि गर्न सक्दिनँ, किन म एकदम डराउँथेँ। अनि बिचरा आफ्नो उहाँले भन्नुहुन्थ्यो, राजा महाराजा मलाई किन यस्तो गर्नुहुन्छ, मैले के गरेको छु र?
मैले के गरेको छु र, मलाई किन यस्तो गर्नुहुन्छ भनेर यति मिठो शब्दले बोल्नुहुन्थ्यो। अनि नराम्रो शब्द गर्दै एकदमै यस्तो प्रकारले हेलित प्रकारले उहाँलाई गाली गर्नुहुन्थ्यो। तर प्रभुले उहाँलाई यति सामर्थ्य दिनुभयो है, उहाँको जीवनमा यस्तो जीवन थियो, सहन शक्ति, एकदम सहनशील व्यक्ति हुनुहुन्थ्यो उहाँले। अनि यसरी उहाँले धेरै दुःख दिनुभयो आमालाई। अनि त्यसपछि फेरि पिटेर यसरी लछार पछार गरेर जानुहुन्थ्यो। अनि फेरि मलाई भन्नुहुन्थ्यो, छोरा अब तिमीले दुःख नमान, उहाँको बानी यस्तै छ, अब प्रार्थना गरौँ भनेर फेरि उहाँ टेकेर प्रार्थना गरिन्थ्यो उहाँको बुवाको निम्ति। यसरी यसरी आमासँग बसेर मैले धेरै कुराहरू सिक्न पाएँ। उहाँले मलाई यति कुरा सिकाउनु भयो, जीवनमा एउटा सहनशीलता भन्ने कुरो, नम्रता भन्ने कुरो, दीनता भन्ने कुरो, यो कुरा मलाई उहाँले जीवनमा सिकाउनु भयो। अनि वास्तव साँच्चै उहाँ यति सहनशीलता व्यक्ति हुनुहुन्थ्यो, यति नम्र व्यक्ति हुनुहुन्थ्यो, कसैलाई बिजाउने काम गर्नुहुन्थेन। जति पीडा जति दुःख भए तापनि उहाँ हाँसेर बस्नुहुन्थ्यो। अनि यसरी चाहिँ नि उहाँले यसरी जीवन व्यतीत गर्दै हुनुहुन्थ्यो। म प्रायः जसो उहाँ आमासँग सँगै सेवा सङ्गति गर्थेँ। अनि फेरि आउनुहुन्थ्यो, फेरि त्यही ताल। एक दिन त बिचरा हामी बाइबल पढ्दै थियौँ, यसो खाटमा बसेर बिचरा आमालाई चाहिँ नि यसरी चुल्ठोमा समाएर फेरि पिट्न लाउनु भयो। अनि मैले अनुरोध गरेँ, प्लिज बाबा नगर्नुहोस् यसरी, यस्तो नगर्नुहोस्, उहाँले के गर्नु भएको छ र, उहाँले जीवित परमेश्वरलाई यसरी मान्नु भएको छ, विश्वास गर्नु भएको छ, उहाँले त्यस्तो नराम्रो काम केही पनि गर्नु भएको छैन बाबा भनेर मैले अनुरोध गर्थेँ। अनि मलाई त अझै बोल्छस्, त पनि लागिस् भनेर मलाई चाहिँ उहाँले एकदमै त्यस्तो प्रकारको जवाब दिनुहुन्थ्यो। अनि फेरि चाहिँ नि जेले भेटाउँछ दाउरा चिरुवा दाउराले त एक दिन त आमालाई एकदमै यति नराम्रोसँग पिट्नु, बिचरा निलै निलो केही बोल्नु भएन। यही भन्नुभयो, राजा मेरो राजा मेरो महाराजा किन मलाई पिट्नुहुन्छ? अनि यसरी उहाँले भन्नुहुन्थ्यो। उहाँको शब्द सुन्दाखेरि मलाई कस्तो लाग्थ्यो है। आज संसारमा कसैको श्रीमानले त्यस्ता पिट्छ भने कसरी त्यसो भन्नु सक्छ? यसकारण म उहाँबाट यति नम्रता अनि सहनशीलता कुराहरू मैले पाएँ। आज त्यही कुरालाई म उहाँलाई सम्झिराख्छु है। अनि यसरी चाहिँ नि उहाँले जीवन बिताउनु भयो। अनि फेरि हामी यसरी पढ्दै बस्दै गर्थ्यौँ। एक दिन त आएर फेरि त्यहाँ घरको छेउमा बङ्गुरको खोर थियो। अनि उहाँले भन्नुभयो, पढ्दै थिएँ म र आमा बाइबल पढ्दै थियौँ। अनि ए मनबहादुर, मनबहादुर यहाँ आइज त, यहाँ आइज त भन्नुभयो। अनि बाबा हजुर बाबा किन बाबा भने मैले। उहाँले भन्नुभयो यहाँ आइज त, यो बङ्गुरलाई पनि तेरो परमेश्वरको वचन सुना त, यो पनि स्वर्ग जान्छ कि भनेर उहाँ ठट्टा गर्नुभयो। अनि त्यहाँबाट मैले केही पनि भनिनँ। अनि उहाँले दुई तिनचोटि भन्नुभयो। अनि मैले केही पनि भनेन, फेरि पिट्नुहुन्छ कि भनेर एकदमै डर लाग्यो। अनि त्यसपछि अनि यसरी जीवन बित्दै थियो, सेवा गर्दै थियौँ है। अनि म पल्लो चाहिँ टोप बुवाको घरमा म बस्थेँ। अनि समय आयो। अनि त्यसपछि अब त्यहाँ पनि प्रभुको अनुग्रह दया भयो। अनि बहिनी बसन्तीले प्रभुलाई पाउनुभयो। अनि उहाँले मैले जानी नजानी प्रभुको वचन बहिनीलाई मैले सिकाउँथेँ, यसरी भन्थेँ, परिचय दिन्थेँ। अनि उहाँलाई एउटा वास्तविकै झल्को भन्ने एउटा ट्याक्स पनि उहाँले दिएको। अनि उहाँले के भनेपछि, दाजु मलाई अझै सुनाउनुहोस् न, सुनाउनुहोस्, प्रभुको वचन सुनाउनुहोस् भनेर कोट्याइराख्नुहुन्थ्यो। बहिनी र म सँगै चाहिँ नि एउटै स्कुलमा पढ्थ्यौँ, यसरी फुलबारी हाई स्कुल हो स्कुलको नाम। अनि गर्दै जाँदाखेरि त्यहाँ परिवारमा पनि बहिनीले पाउनुभयो। त्यसपछि आमाले पाउनुभयो, मनमाया आमाले पाउनुभयो। अनि अब त्यसपछि अब उहाँ मनमाया आमाले प्रभुलाई पाइसकेपछि अनि फेरि म बुटोलमा आएँ। बुटोलबाट आएपछि फेरि बेला बेलामा मैले यसरी दिदी बहिनीहरूलाई यसरी मेरै कान्ति माइजू हुनुहुन्थ्यो, सासू माइजू, उहाँहरू दिदी बहिनी मिलेर उहाँ यसरी चाहिँ नि यसरी उहाँ आमा बाँच्नु भएको छ प्रभुमा, अनि यसरी चाहिँ नि सङ्गतिको लागि तपाईँहरू जानुपर्छ भन्ने मैले यसरी यहाँबाट पठाउने गर्थेँ। अनि गर्दै जाँदाखेरि अनि त्यहाँ चाहिँ नि वास्तवमा भनियो भने हुन त यहाँ मामाहरूले त्यहाँ चाहिँ नि एउटा आत्मा बचेको छ वालिङमा भनेर उहाँले थाहा पाइसकेपछि उहाँहरू चाहिँ नि सेवा धाउनुभयो। उहाँले हामीलाई सङ्गति यसरी दिनुभयो। अनि सङ्गति गर्दै गयौँ। अनि मैले पनि यसरी इनुस मामाबाट यसरी प्रभुलाई ग्रहण गरेको हो, इनुस मामाबाट। अनि यसरी मैले पनि प्रभुलाई त्यति बेला मैले 1986मा मैले प्रभुलाई पाएको हो। अनि यसरी प्रभुलाई पाइसकेपछि अनि यसरी मेरो दाजु भुइँपट्टा लामा हुन्थ्यो, मेरो दाजुले पनि यसरी प्रभुलाई पाउनुभयो। अनि मेरो घर परिवारले सबैले प्रभुलाई पाउनुभयो। र यसरी अनि सबै कुराहरू प्रभुले व्यवस्था गर्दै गर्दै लानुभयो। पछि चाहिँ नि यसरी बुटोलमा म आएँ। आउँदा भन्दा पहिला त्यहाँ वालिङमा चाहिँ के भयो भने अब सानो सङ्गति घर खोलिदिनु भयो टोप बुवाले है। त्यसपछि आमाले पाइसके टोप बुवाले पनि पाउनुभयो, त्यसपछि सङ्गति खोल्नुभयो। अनि म आउनुभन्दा पहिला एकजना राजु सर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नि राजु पाठक हो। अनि उहाँ पनि प्रभुलाई इनुस मामाबाटै प्रभुलाई पाउनु भएको हो त्यही वालिङमा आएपछि। अनि उहाँ चाहिँ नि पनि सेवा गर्दै हुनुहुन्थ्यो, मिलेर गरिन्थ्यो, यसरी जानी नजानी भए पनि। अनि त्यसपछि अनि म वालिङ बुटोल आउनु पर्यो। बुटोल आउँदाखेरि उहाँलाई मैले जिम्मा दिएर ल है त्यहाँदेखि राजु सर तपाईँले चाहिँ नि अब यहाँको सबै यताउता हेर्नुपर्छ, सङ्गति दिनुपर्छ भनेर उहाँलाई मैले भने। त्यसपछि म यसरी बुटोल आएको हो। यसकारण चाहिँ नि मैले यसरी प्रभुलाई चाहिँ नि मैले वालिङ आमाबाट नै मैले प्रभुलाई पाएको। त्यति बेलाको समयमा हामी दुईजना मात्रै थियौँ। जहाँसम्म लाग्छ मलाई जीवित मण्डलीमा चाहिँ नि त्यति बेला स्याङ्जा जिल्लामा हामी दुईजना मात्रै थियौँ जस्तो मलाई लाग्छ। तर प्रभुले दया गर्नुभयो, तुच्छालाई पनि फेरि बुटोलमा ल्याएर बुटोलमा यो बेसेवा मण्डलीमा रहेर सानो सङ्गति यसरी दुःख सुखमा भइकन सङ्गति गर्न पाएको छु। प्रभुलाई धन्यवाद होस्। अरू धेरै समय छोटो भएको हुनाले उहाँ नन्दकरे आमाको विषयमा धेरै कुराहरू थियो, समय नभएको हुनाले मैले यही यो चाहिँ गवाही मैले यहीँ राख्न चाहेँ। सबैलाई जय मसीह।